उहाँहरूलाई लोन दिने हो, उहाँहरूले व्यवसाय गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, त्यो लोन तिर्नुहुन्छ, तर राज्यको एक पैसा पनि दुरुपयोग गर्न पाइँदैन। झोलुङ्गोमा मान्छे उँधो मुन्टो परेर खोला तर्छन्, तपाईँले त्यहाँ लगानी गर्नुहोस् न। बाटो बन्न सकेको छैन, तपाईँ त्यसमा लगानी गर्नुहोस् न। सार्वजनिक स्कुलहरू ध्वस्त भएका छन्, त्यो शिक्षामा लगानी गर्नुहोस् न। बुढाबुढीले औषधि उपचार गर्न पाएका छैनन्, त्यहाँ अलिकति हेल्थमा लगानी गर्नुहोस् न। तपाईँ धनी मानी मान्छेलाई तपाईँले नेपाली जनताको कर सत्तामा बसेको नाउँमा बाँड्न पाउनुहुन्छ? यही हो नैतिकता? यही यो गर्नलाई भ्रम छर्दै हिँड्ने अर्थमन्त्री भए भन्दैमा? त्यसैले रामेश्वरजीलाई मेरो आग्रह छ, म तपाईँसँग धेरै लामो कटाक्ष गर्ने पक्षमा छैन र तपाईँलाई अन्य किसिमले अन्य भन्ने कुरो पनि केही छैन। मेरो मात्रै कुरो के हो भने सत्तामा बसेका मान्छेहरूले सत्ताबाट स्रोतको दुरुपयोग गर्न मिल्दैन, त्यो अनैतिकता हो, अज्ञानता हो, अनैतिकता हो, अव्यवहारिकता हो, गैर कानुनी हो, गैर संवैधानिक हो, यो गर्न मिल्दैन। त्यसैले तपाईँ पनि नगर्नुहोस्। तपाईँ जस्ता कुलमानजी, तपाईँ जस्ता मेच्योर मान्छेले सुशीला कार्की जस्तो एउटा निष्कलङ्कित छवि भएको प्रधानमन्त्रीत्वको प्रधानमन्त्रीलाई बदनाम तपाईँहरूकै कारणले हुँदैछ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो सरकार निर्वाचनको लागि बनेको सरकार हो, यसले निर्वाचन गराउनु पर्छ। तर तपाईँका हरकतहरूले देशमा अनिश्चय बढेर गएको छ। तपाईँहरू न्यु खोज्न जाने जोसुकैसँग, नराम्रा काम गरेर पपुलारिटी खोज्ने, गलत काम गर्ने, गलत भाष्य न्यारेटिभ, गलत न्यारेटिभ तपाईँले जनताको बीचमा तयार गरेर गर्न खोजेको के हो? त्यसैले म रामेश्वरजीको विषयमा धेरै लामो चर्चा गर्दिनँ। मैले उहाँको विषयमा उठाउनु पर्ने, यदि उहाँले सच्चिनु भएन भने उहाँको विषयमा उठाउनु पर्ने कुरो थुप्रै छन्, म अर्को पत्रकार सम्मेलनमा उठाउने नै छु। उहाँ सच्चिनु भएन भने म तपाईँहरूलाई भगवान मान्ने पक्षमा छैन है। रामेश्वरजीहरू, कुलमानजीहरू, तपाईँहरू कान खोलेर सुन्नुहोस्, हामी कसैलाई भगवान मान्दैनौँ। तपाईँले राम्रो काम गर्नुभयो, हामी लिबरलहरू, हामी लिबरल भ्यालुमा विश्वास गर्नेहरू, आतङ्कमा विश्वास गर्दैनौँ, हत्या हिंसामा विश्वास गर्दैनौँ। हामी पिसफुल ट्रान्सफर्मेसनको पक्षमा भएका बुद्ध भगवान बुद्धका अनुयायी हौँ, भगवान पशुपतिनाथका भक्त हौँ। त्यसैले हामी झुटो कुरो, नराम्रो कुरो हामी पनि गर्दैनौँ, तपाईँका पनि सहँदैनौँ। यो कुरो ख्याल रहोस्। र अर्को कुरो म तपाईँहरूलाई अब यो तितो कुरा गरिसकेपछि छोटोमा तपाईँहरूलाई बडो हाँसो उठ्ने राम्रो कुरो गर्दैछु म तपाईँहरूसँग। हामीले नेपाल लिबरल पार्टी घोषणा गरिसकेपछि हामीले जनताको विषयमा के गर्न सकिन्छ, त्यो वेबसाइट जनताको विषयमा के गर्न सकिन्छ अहिले तत्काल भनेर हाम्रो फिलोसफी अनुसार, हाम्रो सिद्धान्त र हाम्रो दर्शन अनुसार हामीले केही बुन्दाहरू अगाडि सारेका छौँ। तत्काल गर्न सकिने, यो 2-3 महिनाभित्र गर्ने, नभएदेखि 4 महिना पछाडि निश्चय पनि नेपाल लिबरल पार्टीको सम्मानजनक उपस्थिति संसदमा हुनेछ र त्यो उपस्थितिबाट हामी हाम्रा नियमहरू लागू गर्नेछौँ। त्यसमा हामीले भनेका छौँ, हामी हाम्रो सिद्धान्तले हामी फ्री सोइलर हौँ साथीहरू, फ्री सोइलर। हामी खेती किसानी गर्ने मान्छेले निशुल्क जग्गा पाउनुपर्छ र 10 चोटि उसले फसल उत्पादन गरिसकेपछि त्यो जग्गा उसकै नाउँमा हुन्छ। हामी त्यो भन्ने मान्छे हौँ। त्यसैले नेपालमा कोही पनि भूमिहीन हुनु पर्दैन। हामीले सुरु गरेका छौँ। यो वेबसाइटमा liberal.org.np मा गएपछि यहाँनिर होमलेस, ल्यान्डलेस र पिजन्स भन्ने एउटा आइकन छ। त्यो दबाइदिएपछि तपाईहरुले देशभरिका होमलेसहरू, जोसँग घर छैन, जोसँग ल्यान्ड छैन अथवा जो सानो जग्गा लिएर खेतीपाती गरिरहनु भएको छ, तपाईहरुले घर पनि पाउनुहुन्छ। ब्याङ्कले तपाईलाई फन्डिङ गर्छ, तपाई घर बनाउन पाउनुहुन्छ र तपाईले कमाएर ब्याङ्कको लोन पे ब्याक गर्नुपर्छ। तर तपाईलाई कुनै कोलाटर चाहिँदैन।
घर बन्न पाउँछ, तपाईँको घरमा बस्ने तपाईँको राइट हो। त्यस्तै ल्यान्ड नभएकाहरू हाम्रो कतै जग्गा छैन भनेर र काठमाडौँमा पनि जस्तै बालेन भाइको डोजर कहिले कहिले आउँदा तपाईँहरू अब आतङ्कित हुनु पर्दैन, किनभने हामी फ्री सोइलरहरू आइसक्यौँ। हामी भन्छौँ कोही पनि नागरिक होमलेस र ल्यान्डलेस हुनु पर्दैन। हाम्रो नीतिले हामी फ्री सोइल भन्छौँ, हामी होमस्टेड प्रिन्सिपल भन्छौँ। त्यो भनेको हरेक नागरिकलाई घर उसको राइट हो, जिउनी उसको राइट हो, खेतीपाती गर्ने, अन्न उत्पादन गर्ने उसको राइट हो, उसले पाउँछ, कसैले खोज्न पाउँदैन। त्यसैले अब बालेनजीको डोजरदेखि नै डराउनु पर्दैन, काङ्ग्रेस एमालेको नाटकदेखि पनि डराउनु पर्दैन। यहाँनिर म देशभरिका होमलेस, ल्यान्डलेस र साना साना किसानहरू, तराईमा 1 कट्ठा 2 कट्ठा जमिन भएका खान नपुग्नेहरूको लागि हामी आग्रह गर्छौँ, तपाईँले 2 बिघा 4 बिघा जग्गा पाउनुहुन्छ, तर त्यो जग्गा कसैको लाल पूर्जा नभएको जग्गा हुनुपर्छ र तपाईँले टेक्नोलोजी पनि पाउनुहुन्छ। हाम्रो शासनमा, लिबरलको शासनमा यो सुन्दाखेरि थुप्रै नेपाली नागरिकहरू खुसीले गदगद हुनुहुनेछ, किनकि यो सिद्धान्त नेपालमा थिएन। हामीले त्यो सिद्धान्त लिएर आएका छौँ। यो सिद्धान्त हामी यहाँ आएका छौँ। त्यसैले हामीले भन्यौँ देशभरिबाट तपाईँहरूले यो वेबसाइटमा गएर इन्ट्री गरिदिनुहोस्। हामी अहिलेदेखि रेकर्ड हामीले सुरु गऱ्यौँ, हामी अध्ययन गर्छौँ र हामीसँग म जस्तै विशेषज्ञ साथीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले अध्ययन अनुसन्धान गर्नुहुन्छ, हामीले पनि गरेका छौँ। र ल्यान्डलेस र होमलेस मानिसहरूलाई, ससाना किसानहरूलाई कसरी बिघाका बिघा जग्गा दिन सकिन्छ, तराईमा रोपनीका रोपनी पहाडमा जग्गा दिन सकिन्छ, हामी त्यो एक्सर्साइज गर्दैछौँ। त्यो तपाईँको राइट हो, फेरि हामीले दिने होइन, किनकि ल्यान्ड त नेचुरल हो, भगवानको गिफ्ट हो यो। हामी त त्यसमा विश्वास गर्ने मान्छे हौँ, त्यसैले कसैले दिने र लिने होइन, तर तपाईँको राइट स्थापित गर्न चाहन्छौँ हामी। अर्को तपाईँलाई खुसी हुने कुरो पनि छ, हामी युनिभर्सल बेसिक इन्कम भन्छौँ, हाम्रो सिद्धान्त हो त्यो। यहाँ कुनै नाटक छैन, यहाँ कुनै कस्मेटिक्स आइडिया छैन, यहाँ फ्याक्ट छ। हामी हरेक अनइम्प्लोइडले उसको बेसिक इन्कम पाउनुपर्छ। जस्तै नेपालको बेसिक इन्कम भनेको 16,000 हो। लिभलीहुडको लागि प्रत्येक नागरिकले मासिक 16,000 पाउनुपर्छ जो बेरोजगार छ। लिस्टिङ गर्न सुरु गर्नुहोस् भाइ बहिनीहरू, जो तपाईँ बेरोजगार हुनुहुन्छ। यो सुनेर तपाईहरूलाई आनन्द लाग्ने छ। हामी नगरपालिकाहरू मार्फत बेरोजगारको यो इन्ट्रीको आधारमा बेरोजगारहरूको निम्ति हामी भत्ताको व्यवस्था गर्छौँ, सङ्घर्ष गर्छौँ, किनकि यो हाम्रो प्रिन्सिपल हो। हामी लिबरल्स भ्यालु हो, यो लिबरलको भ्यालु हो, लिबरल्स भ्यालु हो, हामी यो मान्छौँ। त्यसै गरिकन तपाईँहरूलाई तल्लोमा कोअपरेटिभ माइक्रो फाइनेन्स र एसएमई ब्याङ्क लोनबाट भिक्टिम भएकाहरूको थुप्रै मान्छे कोअपरेटिभको भिक्टिम भएका छन्, सहकारीबाट पीडित भएका छन्, लघुवित्तबाट पीडित भएका छन्। अनि यो सानो सानो स्मल स्केलको इन्टरप्राइजेसको लोनले पनि घरबार अक्सनमा गएको छ, त्यो धितो बिक्री हुने स्थितिमा छ, लिलामको स्थितिमा छ। हामी तपाईँहरूलाई जति पैसा जहाँबाट लिनु भएको थियो त्यत्तिकै पैसा लोन थप्छौँ र यो कुरो अहिले ब्याङ्कर्सहरूसँग कुरा भइरहेको छ र ब्याङ्कर्सहरू रेडी हुनुहुन्छ लोन थप्नको लागि। जस्तै तपाईँले 10 लाख लोन लिनु भएको छ, घर लिलाम हुँदैछ भने थप 10 लाख ब्याङ्कले दिन्छ तपाईँलाई, तर यो 10 लाख पनि तपाईँले कमाएर तिर्नुपर्छ र पुरानो 10 लाख पनि कमाएर तिर्नुपर्छ। कमाएर तिर्नु चाहिँ पर्छ, नतिर्ने होइन। त्यसैले तपाईँहरू जो जो भिक्टिम हुनुभएको छ विभिन्न कोअपरेटिभबाट अथवा लोनबाट, माइक्रो फाइनान्सको पीडा छ, यसमा रजिस्ट्रेसन इन्ट्री गर्न थालिदिनुहोस्। हामी तपाईँहरूलाई एक किसिमको नयाँपन, एउटा आभास हामी दिन्छौँ। यो राज्य तपाईँहरूको साथमा छ, पीडितहरूको साथमा। सरकार र गभर्मेन्ट भनेको पीडितको पक्षमा हुने हो, असक्षमको पक्षमा हुने हो। हामी असक्षमको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ। हामी यो निवेदन गर्न चाहन्छौँ। त्यसै गरिकन तपाईँको एजुकेसन इन्भेस्टरहरूको लागि अर्को एउटा पोर्टल हामीले सुरु गरेका छौँ। यहाँ हामी फ्री इन्भेस्टमेन्ट गर्नु पाउनुपर्छ भन्ने मान्छे हौँ। हामी हडल फ्री इन्भेस्टमेन्टको पक्षमा छौँ। जसले जुन इन्भेस्टमेन्ट गर्न चाहे पनि उसले इन्भेस्टमेन्ट गर्न पाउनुपर्छ। त्यसैले हामीले भनेका छौँ एजुकेसन जसले डाक्टर पढाउन चाहेको होला, कसैले इन्जिनियर पढाउन, कसैले नर्सिङ चाहेको होला, कसैले म्यानेजमेन्ट चाहेको होला। हामीले विभिन्न युनिभर्सिटीका डिनहरूसँग, भिसी साहबहरूसँग, युनिभर्सिटी ग्रान्ट कमिसनसँग, सिटिबिटीका साथीहरूसँग बसेर यो कुरो निर्णय गरेका छौँ। हामी कसले के के खोल्न चाहने हो तपाईहरुले खोल्न पाउनुहुन्छ। अब म त भन्छु मेडिकल एजुकेसनमा राम्रो लगानी गर्नुहोस्। नेपालको टोटल जुन ब्यालेन्स अफ पेमेन्टमा प्रब्लम छ, ऋण छ विदेशी, त्यो सबै मेडिकल एजुकेसनले मात्रै तिर्न सक्छ। किनकि लगभग भारतबाट मात्रै 11 लाख विद्यार्थी एमबिबिएस फेल हुँदा रहेछन् इन्ट्रान्स एक्जामिनेसनको, ती सबै नेपालमा पढ्न आउँछन्। त्यसो गर्दाखेरि एउटा विद्यार्थीसँग तपाईँले 1 करोड मात्रै लिनुभयो भने पनि नेपालको टोटल बजेटको 2 गुणा मेडिकल शिक्षाबाट प्राप्त हुन्छ। इन्जिनियरिङ शिक्षा त्यत्तिकै राम्रो छ, हाम्रो म्यानेजमेन्ट त्यत्तिकै राम्रो छ। जेनेटिकमा तपाईँ जानुहोस्, अनेक किसिमको अहिले आइटीमा जानुहोस्, तपाईँले यहाँ रजिस्ट्रेसन सुरु गर्नुहोस्, यो हामीलाई एउटा आधार बन्छ। त्यसै गरिकन हामीले प्रोजेक्ट बेस्ड लोनको लागि प्रपोजल मागेका छौँ। हामीले ब्याङ्कर्सहरूसँग कुरा गरिसकेका छौँ यो विषयमा। अब प्रोजेक्ट फन्डिङ गर्ने हो, प्रपोजल फन्डिङ गर्ने हो, घर राखेर जग्गा राखेर फन्डिङ गर्ने होइन। अब हामीले भनेका छौँ फन्डिङ त गर्ने, तर तपाईँको प्रोजेक्टलाई फन्डिङ गर्ने हो। प्रोजेक्ट बेस्ड फन्डिङको कुरा हामीले गरेका छौँ। त्यसैले तपाईँहरूले यसमा इन्ट्री सुरु गरिदिनुहोस्। जो जोसँग आइडिया छ, जो जोसँग भिजन छ, लेख्नुहोस् या पोस्टिङ गरिदिनुहोस्। यहाँ एउटा आइकन हामीले बनाएका छौँ र अर्को एउटा आइकन के छ भने म्यानुफ्याक्चरिङ र ट्रेडिङ सेक्टरलाई हामीले नेपाल उद्योग विरोधी माइन्डसेट छ नेपालमा, व्यवसाय विरोधी माइन्डसेट छ नेपालमा। त्यसैले जुनसुकै बेला पनि उद्योगी र व्यवसायीहरू असुरक्षित हुने स्थिति रह्यो। र हामी के भन्छौँ भने उद्योगी र व्यवसायी चाहिँ राज्यलाई चाहिने सबभन्दा महत्त्वपूर्ण मान्छे हुन्, किन तिनले कर तिर्छन्। पैसा हुनेसँग कर लिने त हो नि, नहुनेसँग त कर लिन मिलेन। हामी लिबरल्सहरू हुनेसँग मात्रै कर लिन्छौँ, नहुनेलाई सपोर्ट गर्छौँ। तर नेपालमा अहिले गरिबको सरकार भन्छ, जनताको सरकार भन्छ, हरेक नेपालीसँग कर लिन्छ नेपालको सरकारले। त्यसैले यो चुतिया सरकार हो। आजसम्म नेपालमा बनेका फ्रड गभर्मेन्टहरू हुन्। हामी यस्तो गर्दैनौँ, नसक्नेलाई हामी ट्याक्स लिँदैनौँ, सक्नेसँग लिने हो, व्यवसायीहरूसँग कर लिने हो। त्यसैले जसले कर दिन्छ त्यो देशको असाध्यै राम्रो मान्छे हो। त्यसैले व्यवसायीहरू, उद्योगीहरू नेपालका सबभन्दा राम्रा मान्छे हुन् भन्छौँ हामी, किनकि तिनले उत्पादन गर्छन्, सरकारलाई रेभिन्यू ट्याक्स तिर्छन्, तिनले घर घरमा सेवा र सुविधा पुर्याउँछन्, हाम्रा प्रत्येक आवश्यकतालाई पुरा गर्छन्। त्यसैले ती देशका लागि चाहिने मान्छे हुन् भन्ठान्छौँ हामी लिबरल्सहरू। त्यसैले यिनीहरूको लागि हामीले औद्योगिक सुरक्षा बल भनेर गठन गर्दैछौँ। त्यसलाई बन्दुक पनि दिन्छौँ, पड्किने बन्दुक दिन्छौँ। त्यसैले आगो लाउन जाने, उद्योगीहरूलाई कालो मुसो दल्ने, उद्योगीहरूलाई लखेट्ने मान्छेलाई उसले आफ्नो किसिमले कारवाही गर्न पाउँछ, कानुनी कारवाही त्यहाँ हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने हामी लिबरल्सहरू काङ्ग्रेसबाट लिबरल माइन्डसेट भएका काङ्ग्रेसका साथीहरू पनि आउनुहोस्, एमालेबाट लिबरल माइन्डसेट भएका मानिसहरू पनि आउनुहोस्, माओवादीबाट आउनुहोस् र अन्य दलहरूबाट जो लिबरल हुनुहुन्छ, लिबरल भ्यालुजलाई क्यारी गर्नुहुन्छ, पिसफुल ट्रान्सफर्मेसन गर्न चाहनुहुन्छ समाजलाई, त्यस्ता साथीहरू विभिन्न राजनीतिक दलबाट आउनुहोस् र यी सबै काम गर्नुहोस्। आएर यो देशमा गर्न थुप्रै काम बाँकी छ, केही पनि भएको छैन। 2-4 हजार किलोमिटर रोड बनेको होला, त्यसमा पनि व्यक्तिगत लाभ नै लिएर रोडहरू बनेका छन्। त्यसैले हामीले भनेका छौँ तपाईँहरू आउनुहोस्। अब लिबरल माइन्डसेट, लिबरल भ्यालुज नेपालमा आधिकारिक रूपमा आयो, जुन भ्यालुले युरोपको विकास भयो, अमेरिकाको विकास भयो, अफ्रिका होइन एसियाका विभिन्न देशहरू जापान, चाइना, भारत लिबरल भ्यालुजले विकास भएको छ र नेपाल पनि अब यही लिबरल भ्यालुजबाटै अगाडि बढ्न सक्छ। त्यसैले हामीले आग्रह गरेका छौँ तपाईँहरूले मिडियाहरूले हामीलाई साथ दिनुहोस्। लिबरल भ्यालुजबाट नै उद्योग धन्दा कल कारखाना खुल्न सक्छन्, रोजगारी सिर्जना हुन सक्छ, रेभिन्यू जेनेरेट हुन सक्छ। उद्योग धन्दा कल कारखाना खोज्दाखेरि हाम्रो इम्पोर्ट घट्छ, एक्सपोर्ट हामी गर्न सक्छौँ देशभित्र पैसा आउँछ, इन्भेस्टमेन्ट मान्छेहरूले गर्न थाल्छन् र नेपाल पनि एउटा सुन्दर सम्पन्न देशको रूपमा संसारभरि हामी परिचित गराउन सक्छौँ। यति भन्दै तपाईहरूलाई म हाम्रो पार्टीलाई साथ दिनको लागि, हाम्रा लिबरल भ्यालुजलाई सहयोग गरिदिनको लागि म आम नागरिकलाई र मिडियामा बसेका साथीहरूलाई हार्दिक आग्रह गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।